पहिलाको भन्दा त अहिले मिल्या नि यार।
त्यति बेला किन बिग्रिएछ गीत?
त्यति बेला गीत घोक्छु भनेर गएको, गाउँदा गाउँदै कहाँ गएछ कहाँ गएछ त्यस्तै भयो, बिग्रियो।
बिग्रियो ल। अनि अहिले पल्साको एउटा गीत गाइदिनु न त। पल्सा खेलेको होइन, खेलेको पल्सा खेलेको।
पोल्साको गीतै छैन। अनि पोल्सा खेलेको गीत त त्यही अहिले गाएको थिएँ, टेक बिसी दाईको कालो चस्मा लगाई के भन्ने त्यो गाएको थिएँ। अरू त कुन नै छ र, छन् त छ। अब गीत पनि अब मनमा एकैछिन आउँदैन, गीत सुनेपछि मात्र आउँछ, त्यस्तै हो।
ए अनि तपाईँ सिरियल खेले बापत कति पाउनुहुन्छ?
मैले एउटा एपिसोड मात्र खेलेको थिएँ नि त, अनि अब गएपछि लगातार खेल्नु भन्ने हुन्थ्यो, खेल्ने भन्नुहुन्थ्यो। हल्का खर्ची पानी दिनुभएको छ, यति दिएको भन्नु चाहिँ कहाँ भन्न सकिँदैन, तर खर्ची पानी चाहिँ दिनुभएको थियो।
ए कोसँग बस्नुहुन्छ काठमाडौँमा?
साथीसँग बस्छु,
ए उहाँ पनि भाइरल हुनुहुन्छ?
उहाँ त हुनुहुन्न,
तपाईँ ऋतुसँग पनि भेट्नुभयो?
उहाँहरूसँग क्लोज हुनुहुन्छ। उहाँ त दिदीभाइको साइनो छ हाम्रो त, उहाँसँग त भेट हुन्छ,
ए कहाँ हुन्छ भेट?
भेट काठमाडौँमा हुन्छ।
भन्नाले उहाँ पनि एकदम भाइरल हुनुहुन्छ नि मान्छे।
उहाँ पनि भाइरलै हो, उहाँ त झन् बवाल भाइरल हो नि, सबले चिन्छ। ऋतु विष्ट चिन्छस् भन्दाखेरि ए ऋतु विष्ट हो कि बस्ने चिन्छस् भन्दाखेरि चिन्छु सबले भन्छन्, खतरा भाइरल हुन्छ उहाँ चाहिँ।
ए उहाँसँग पनि भेट्ने अवसर पाउनुभयो।
ए पाइयो पाइयो।
यो तपाईँको यो ठाउँ छ नि, यो चाहिँ कुन जिल्ला?
हजुर
रोल्पा जिल्ला होइन?
हजुर, रोल्पा जिल्ला हो,
यो कुन उसमा पर्यो प्रदेशमा?
लुम्बिनी परेश हो।
लुम्बिनी प्रदेश।
हजुर हजुर।
लुम्बिनी प्रदेशको रोल्पा जिल्लामा हुनुहुन्छ। नेपालमा कतिवटा जिल्ला छन् थाहा छ?
खै जिल्ला त 77वटा हो कि के हो, 77वटा हो।
ए 77वटा जिल्ला।
हजुर हजुर
राष्ट्रिय गाई के हो?
हजुर।
राष्ट्रिय गाई के हो?
राष्ट्रिय गाई, राष्ट्रिय गाई गाई नै हो नि।
राष्ट्रिय गाई के हो भनेर सोधेँ मैले।
राष्ट्रिय गाई मैले तपाईँले भनेकै बुझेन हौ दाजु यार।
हजुर, राष्ट्रिय गाई भनेको के हो?
ए भन्न खोजेको तपाईँले राष्ट्रिय गाई भनेको नेपाल, खै थाहा भएन यार, मैले कुरै बुझेन क्या तपाईँको।
प्रश्न यही हो, राष्ट्रिय गाई के हो?
उत्तर भनिदिनु त अनि बुझ्छु म, उत्तर भन्नु त।
भनिसकेको छु उत्तर पनि।
राष्ट्रिय गाई के हो? राष्ट्रिय गाई राष्ट्रिय गाई चाहिँ हो, खै के हो त नि थाहा भएन यो त।
राष्ट्रिय गाई जनावर हो।
अच्छा ऐसा बात है।
हजुर, मान्छेले भन्छन् नि राम्रो काम गरेपछि स्वर्ग गइन्छ, स्वर्ग गइन्छ। स्वर्ग कस्तो होला?
स्वर्ग त्यस्तै हो, मरेपछि कहाँ जान्छ कहाँ जान्छ थाहै छैन। स्वर्ग नर्क भनेको यसै संसारमै हुन्छ, खुसी भएपछि स्वर्ग भन्छन्, दुखी भएपछि नर्क भन्छन्, त्यही हो।
त्यही हो।
मरेपछि त के हो के हो थाहै हुन्न त नि,
ए अनि चन्द्रमामा पहिलोपटक पुग्ने मान्छे को हो थाहा छ?
त्यस्तै हो। खै थाहा छैन, कहाँ कहाँ 5-6 क्लासमा पढे जस्तो लाग्छ, 6-7 क्लास हो कि कति धेरै भइसक्यो, कता बिर्स्यो अनि किताब पढ्ने भए अहिले त मोबाइल पढिदिन्छ अहिले।
अनि नेपालको सबैभन्दा अर्को सगरमाथा
सगरमाथा सबैभन्दा अर्को सगरमाथा सोलुखुम्बुमा छ होला नि,
सोलुखुम्बुमा छ। त्यहाँ चाहिँ नेपालबाट चढ्ने पहिलो महिला पर्वत आरोही को हुन्?
पासाङ लामा शेर्पा हो होला जस्तो त्यस्तै लाग्छ।
हो, ठ्याक्कै पार्नुभयो। पासाङ लामु शेर्पा महिला हुनुहुन्थ्यो कि पुरुष?
हेत्तेरिका मैले हो त, मैले हो त।
महिला हुनुहुन्थ्यो। अनि अब तपाईँलाई अर्को प्रश्न सोध्छु, तपाईँले पैसाको अभाव कतिको भएको छ जीवनमा?
पैसाको अभाव धेर पनि भएको छैन, ठिकै छ ठिकै छ।
ठिकै छ। ठ्याक्कै करोडौँको बोरा भेटाउनु भयो भने के गर्नुहुन्छ?
त्यस्तो भेट्यो भने त कहाँ त नि बोक्न पनि सकिन्न त, के गर्नु उही हेरे हेरी गरिन्थ्यो,
पैसालाई हेरे हेरे गर्नुहुन्छ।
त्यही गर्नु त नि। अब बैङ्कमा लगेर हाल्ने भने कहाँबाट लिन्छु भनेर त्यहाँ पनि सोधिहाल्थेँ, त्यहाँ बैङ्कमा हाल्नै दिन्न थिएँ। अनि घरमा ल्याउने हो भने पनि घरमा पनि त्यस्तै हुन्थ्यो, त्यो पैसा राखेर वहाँ पर हेर्ने हो, अनि 1-2 लाख बोकेर हिँड्ने हो भेटेपछि।
1 करोड भेटाउनु भयो भने 1-2 लाख निकालेर हिँड्नुहुन्छ।
अनि सबै त कहाँ बोकेर हिँड्नु त नि, चोरेर ल्याएको भन्दा मारिहाल्छन्
निको चलाक हुनुहुँदैछ तपाईँ मान्छे।
खै।
अब जिन्दगीमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ? धेरै तपाईँ त अनुभव पनि धेरै गर्नुभयो,
हजुर, जिन्दगीमा त यही हो, अब जे भए पनि अब सिङ्गरै नबने पनि हास्य कलाकार त्यस्तै त्यस्तै बन्ने, पहिला त आफ्नो लाइफ बनाउने भनेको त्यस्तै हो।
हास्य कलाकार बन्ने विचार छ।
अब सकेसम्म त सिङ्गरै बन्ने हो, अब त्यो पनि भएन भने हास्य कलाकार चाहिँ फिक्सै नै बन्ने हो। जे भए पनि बन्ने चाहिँ बन्ने नै हो।
गीत बिग्रिएपछि हास्य सिङ्गर बन्ने।
गीत पनि अब सिक्दै जाने नि त, अब पहिलो मान्छेले त अब सिकेर त हुन्छ नि त, अब जन्मेकै
सुरुमा तपाईँले धेरैलाई फोन गर्नुभयो, म चाहिँ मिडियामा गीत गाउन चाहन्छु भनेर धेरैलाई फोन गर्नुभयो होइन?
खै पहिलातिर त होला सके भर पहिला
यो यहाँको सबै टिमलाई फोन गरिसक्नु भयो तपाईँले, भिडियो पनि पठाइदिनु भएको थियो।
खै त थाहा भएन यो त म त पहिला कतिखेरको
अलि पहिला तपाईँ मिडियामा नआउँदै
एक वर्ष भइसक्यो होला, उसमा एक वर्ष 2 वर्ष पुग्न लागिसक्यो होला खै होला।
तपाईँले त्यस्तो रहर चाहिँ के थियो, म चाहिँ मिडियामा आइसकेपछि मैले भन्ने के थियो तपाईँको?
अब रहर भनेको अब यस्तो के अब के भन्छ, अब मिडियाहरूमा आएपछि अब चिनिएपछि त अब आफूले जे गर्न पनि कामहरू गर्न पनि सजिलो हुन्छ नि त, त्यही भएर पनि त्यही नै हो। अब विदेशतिर जाने अब त्यस्तो प्रोसेस छैन, नेपालमै केही गर्न सकिन्छ कि भनेर त्यही गर्न लागेको कि पहिला नै हो, पहिलाकै सोच हो, यता भइसक्यो होला 1.5 वर्ष कति भयो।
को को हुनुहुन्छ घरमा तपाईँको?
घरमा त अल फ्यामिली, दाइ आमा बुवा दिदी भाउजू छोरी, दाइको छोरी मेरो त होइन, थेत कहाँ बिहे गर्छन् र।
छोरी? ए कि बिहे गर्नुभयो भनेपछि घरमा के भन्नुहुन्छ तपाईँको? त्यो गीत सुन्नुहुन्छ होला होइन,
घरमा त के भन्नु होला, हाँस्नुहुन्छ एकछिन त्यही हो। अब त के गर्नुहुन्छ होला उहाँहरूले पनि,
गाली गर्नुहुन्न, यस्तो के गाएको नगाऊ भन्नुहुन्छ कि नै?
गाली गरेपछि त मैले पनि थर्काइहाल्छु नि, आफ्नो लाइफको कुरा छ, अनि घरमा थर्काएर के गर्नु त नि।
तपाईँले कमेन्टमा गाली गर्नुहुन्छ नि जसले, के भन्नुहुन्छ भन्नुहोस् त उता हेरेर।
कमेन्टमा गाली गर्नेले गर्न दिनु, अब के गर्नु त नि, गर्नुहुन्छ भने गर्नु, मैले त के नै भन्नु छ र। भिडियोले हेर्नु सक्दो लाइक सेयर पनि गर्नु, गाली पनि गर्नु, त्यही भन्छु। अब त के भन्नु छ र।
ल अर्को गीत सुनौँ एउटा, अब
अब गीत पनि के सुन्नुहुन्छ र, गीत त अब फेरि अलिकति सोच्नै पर्छ,
सोचेर गाउनुहोस् ल।
बेहुला बनाएर भन्नुहोस् नि।
बहुला बनाएर गयो, ल ठिक छ।
त्यो त आउनु पर्छ नि, एउटा गाइन्छ है। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। यति नै हो।
पिउनु भएको छ कि छैन कहिले?
छैन हो, चिया त पियाछु छ, अरू त पिएको छैन यार, पक्का पिएको छैन यार, साँच्चीकै हो,
पक्का पिउनु भएको छैन? साँच्चीकै हो? धुम्रपान मद्यपान के गर्नुहुन्छ?
केही गर्दिनँ म त।
खानुहुन्न कि? अहिले चाहिँ घरमा हुनुहुन्छ, कहिले जानुहुन्छ काठमाडौँ?
अब दिवाली आउँदैछ, दिवाली मानेर जाने हो।
ए केही सर आउनुहोस्।
कति मिनट भयो? 20-25 मिनट भयो होला।
अब छुटेका केही कुराहरू छन् भनेपछि।
ल ल ठिक छ, तपाईँसँग भेटघाट पनि भयो, रमाइलो कुराकानी पनि गऱ्यौँ, तपाईँ गीत सुन्यौँ, तपाईँ हास्य कलाकार बन्छु भन्ने बाटोमा हिँडिराख्नु भएको छ, तपाईँको यात्रा सफल रहोस्, शुभकामना।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त मैले के भन्न चाहन्छु भन्दा भिडियोहरू पहिला जति जति माया गर्नुभएको थियो अहिले पनि त्यति नै माया गर्नु होला, लाइक कमेन्ट सेयरहरू गर्नु होला, त्यही भन्न चाहन्छु। अरू त के नै भन्नु छ र हो।
तपाईँलाई कसैले मेरो गीत त बाबु गाउँदाखेरि बिगारेछौ नि तिमीले भन्नुभएको छ कि नै गायकले?
त्यस्तो भन्नुभएको छैन, भन्नु पनि हुन्न होला, किन भन्नुहुन्थ्यो होला र, उहाँले राम्रै गाउनु भएको छ। अब उहाँले त जे होस् उहाँ त राम्रै नै हुनुहुन्छ नि त, त्यही भएर पनि उहाँले केही चिन्तै छैन कि। जस्तै अब उडानको लागि दर्शकहरूले मैले गाली गर्नुहुन्छ भने नि मैले गाली गरेको चिन्तै छैन, त्यो भने जस्तो उहाँले पनि त्यही हो,
आशीर्वाद हो, आखिर उहाँहरूले हेरेर न त गाली गर्नुभयो होइन?
त्यही हो।
ल धन्यवाद है।
ल हुन्छ,
ल क्यामेरा पज गरेर साथी मिलाम त भाइ, मिलाम।
अब भयो होला नि होइन।
ठिक छ।
भन्थ्यो नि त पहिले, त्यही भएर पनि आकाशे गायक भन्छ कि सबैले अहिले।
आकाशतिर हेर्दाखेरि गीत चाहिँ
पहिला त्यो त्यस्तो लाग्थ्यो, तर अहिले चाहिँ लाग्दैन त्यस्तो। आकाशतिर हेरेर गीत गाउने आइरहन्छ।
आवाज त राम्रो आउँदैछ।